दर्शकबिन नमस्कार। सदाझै आज पनि हामी देश तथा विदेशका सत्य र ताजा खबर लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतका लागि एउटा लाइक गर्न नभुल्नुहोला। साथै नयाँ नयाँ न्युज अपडेटका लागि यस च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ।
पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा 16,233 जनाको आरटीपीसीआर परीक्षण र एन्टिजेन परीक्षण गर्दा 2,295 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयको अनुसार 11,892 जनाको आरटीपीसीआर परीक्षण गर्दा 1,902 जना र 4,341 जनाको एन्टिजेन परीक्षण गर्दा 393 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। यो सँगै हालसम्म नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 8,44,488 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा देशभरका विभिन्न स्थानबाट थप 1,808 जना कोरोना संक्रमणबाट मुक्त भई डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट मुक्त हुनेको कुल संख्या 7,14,520 जना पुगेको मन्त्रालयले जनाएको छ। त्यसका साथै पछिल्लो 24 घण्टामा देशभरका विभिन्न स्थानबाट थप 16 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 10,730 जना पुगेका छन्। साथै हाल देशभर सक्रिय संक्रमितको संख्या 35,894 जना रहेका छन्, जसमध्ये 33,333 जना होम आइसोलेसनमा रहेका छन् भने 2,541 जना संस्थागत आइसोलेसनमा रहेका छन्। 4 महिनादेखि रोकिएको सवारी चालक अनुमति पत्रको परीक्षा पुनः सञ्चालन हुने भएको छ। लिखित र प्रयोगात्मक परीक्षा ट्रायल दुवै भदौ तेस्रो सातादेखि सुरु हुने भएको हो। यातायात व्यवस्था विभागले मातहतका कार्यालयहरूलाई भदौ 10 गतेदेखि नै परिपत्र गरी तोकिएको स्वास्थ्य मापदण्ड पूरा गरेर सवारी चालक अनुमति पत्रको लिखित तथा ट्रायल परीक्षा सञ्चालन गर्न निर्देशन दिएको छ। यस्तै यता भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको ललितपुर सवारी चालक अनुमति पत्र कार्यालयले भने 20 भदौदेखि सञ्चालन गर्ने गरी आइतबार सूचना प्रकाशन गरेको छ। जस अन्तर्गत प्रयोगात्मक परीक्षाको लागि आवेदन दिई बायोमेट्रिक गरेका लिखित परीक्षामा संलग्न हुने परीक्षार्थीहरू, लिखित परीक्षा दिई प्रयोगात्मक परीक्षामा सहभागी सम्पूर्ण परीक्षार्थीहरू, प्रयोगात्मक परीक्षामा अनुत्तीर्ण भई पुनः सहभागी हुन बाँकी परीक्षार्थी तथा कार्यालयमा उपस्थित भई वर्ग थपका लागि राजस्व बुझाएका सेवाग्राहीहरूका लागि परीक्षा सञ्चालन हुनेछ। विभागबाट जानकारी प्राप्त भएको र कार्यालयले आन्तरिक तयारी पूरा गरी परीक्षा सञ्चालन गर्ने बागमती प्रदेश यातायात व्यवस्था सेवा कार्यालय हेटौँडाका सूचना अधिकृत राजु अर्यालले बताएका छन्। विभाग अन्तर्गत 19वटा यातायात सेवा कार्यालयहरूबाट सेवा प्रवाह हुँदै आएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा नेकपा माओवादी केन्द्रबाट अलग भएर नेकपा एमालेमा प्रवेश गरेका पूर्व माओवादीहरूको जिम्मेवारी एमालेबाट पनि खोसिएको छ। सोमबार अन्तरपार्टी निर्देशन जारी गरेर पार्टी 2075 जेठ 2 मै फर्किने निर्णय गरेसँगै पूर्व माओवादी नेताहरूको जिम्मेवारी खोसिएको हो। माओवादी छाडेर एमाले प्रवेश गरेका रामबहादुर थापा बादल, मणि थापा र लेखराज भट्टको जिम्मेवारी खोसिएको छ। उनीहरूको ठाउँमा एमालेकै साबिका नेताहरूले जिम्मेवारी सम्हालेका छन्। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गर्दा दुई भागमा विभाजित हुँदा ओली समूहले पूर्व एमालेका नेताहरूले सम्हाल्दै आएको ठाउँमा पूर्व माओवादी नेतालाई जिम्मेवारी सुम्पिएका थिए, जसमा बादललाई बागमती प्रदेशको इन्चार्ज, मणि थापालाई कर्णाली र लेखराज भट्टलाई सुदूरपश्चिमको इन्चार्ज बनाइएको थियो। तर सोमबार पार्टीलाई जेठ 2 कै संरचनामा फर्काउने निर्णय भएसँगै पूर्व माओवादी नेताको ठाउँमा एमालेकै नेताहरूले जिम्मेवारी पाएका छन्। नेपाली काङ्ग्रेसका नेता गगन थापाले आसन्न 14औं महाधिवेशनमा महामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। सोमबार काठमाडौँ महानगरपालिका वडा नम्बर 30 मा आयोजित क्रियाशील सदस्यको भेलालाई सम्बोधन गर्दै थापाले महामन्त्रीमा उम्मेदवारी दिन लागेको घोषणा गरेका हुन्।
यसअघि 13औं महाधिवेशनमा पनि थापा महामन्त्रीमा उम्मेद्वार बनेका थिए। त्यसबेला सिटौला समूहबाट उम्मेद्वार बनेका उनले 584 मत प्राप्त गरेका थिए, तर रामचन्द्र पौडेल समूहका डाक्टर शासङ्क कोइराला निर्वाचित भएका थिए। यस्तै थापा यो पटक कुन समूहबाट उम्मेद्वार बन्ने अझै टुङ्गो लागेको छैन। काङ्ग्रेसको 14औं महाधिवेशन आगामी मङ्सिर 9 देखि 13 गतेसम्म काठमाडौँमा गर्ने तय भएको छ। अफगानिस्तानबाट हालसम्म 828 जना नेपाली काठमाडौँ आइपुगेका छन्। परराष्ट्र मन्त्रालयको अनुसार अफगानिस्तानबाट उद्धार भई आइतबार साँझ फ्लाइ दुबईको नियमित उडानबाट 5 जना र टर्किस एयरको नियमित उडानबाट 45 जना गरी थप 50 जना स्वदेश फर्किएका छन्। यस्तै अफगानिस्तानको राजधानी काबुलमा उद्धारको पर्खाइमा रहेका थप नेपाली नागरिकलाई स्वदेश फर्काउन आवश्यक समन्वयन भइरहेको पनि मन्त्रालयले जनाएको छ। विद्रोही समूह तालिबानले अफगानिस्तानमा नियन्त्रण जमाएपछि त्यहाँका राष्ट्रपति अशरफ घानीले देश छाडेका छन् भने विभिन्न देशले सेना पठाएर आफ्ना नागरिकलाई उद्धार गरिरहेका छन्। नेकपा माओवादी केन्द्रले भातृ संगठन वाइसिएलको अध्यक्ष छान्ने जिम्मा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। सोमबार बसेको स्थायी समिति बैठकले प्रचण्डलाई उक्त जिम्मेवारी दिएको एक स्थायी समिति सदस्यले जानकारी दिएका छन्। गत शनिबारबाट सुरु भएको वाइसिएलको भेलाले अध्यक्षमा सहमति जुटाउन नसकेपछि पार्टीको बैठक बसेको थियो। अध्यक्षमा सुबोधराज शेर्पाली र सुमन देवकोटाले दावेदारी प्रस्तुत गरेका छन्। शेर्पाली माओवादी नेता जनार्दन शर्मा पक्षधर हुन् भने देवकोटा अध्यक्ष प्रचण्ड निकट मानिन्छन्। यस्तै शेर्पाली भन्दा देवकोटाको सम्भावना बढिरहेको वाइसिएलका एक नेताले बताएका छन्। आयोजक नेपालसँग दुई मैत्रीपूर्ण खेल खेल्नका लागि भारतीय टोली हिजो सोमबार नेपाल आइपुगेको छ। भारतीय राष्ट्रिय टोली नेपाली फुटबल टिमसँग मैत्रीपूर्ण खेल खेल्नका लागि सोमबार नेपाल आइपुगेको हो। नेपालसँगको मैत्रीपूर्ण खेलका लागि इन्डियन फुटबल फेडरेसनले गत शुक्रबार 25 सदस्यीय टोलीको घोषणा गरेको थियो। सोही टोली नेपाल आएको हो। भारतीय टोलीले नेपालसँग त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भदौ 17 र 20 गते प्रतिस्पर्धा गर्दैछ। बन्द रङ्गशालामा आयोजित हुने प्रतियोगितालाई नेपालले साफ तयारीको रूपमा हेरेको छ। पछिल्लो पटक नेपालले छिमेकी देश भारतसँग सन् 2018 को विश्वकप छनौट अन्तर्गत भएको खेलमा प्रतिस्पर्धा गरेका थिए। उक्त खेल गोलरहित बराबरीमा सकिएको थियो। आज पनि नेपाली बजारमा सुनको मूल्य स्थिर रहेको छ। हिजो प्रति तोला 91,600 रुपियाँमा कारोबार भएको छापल सुन आज पनि सोही मूल्यमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज तेजाल सुनको मूल्य पनि स्थिर रही 91,100 रुपियाँमै कारोबार भएको महासंघले जनाएको छ। यता चाँदीको मूल्य पनि आज स्थिर रही 1,210 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ।
दर्शकबिन, यिनै थिए आजका मुख्य खबरहरू। भोलि पनि यही समयमा नयाँ खबरहरू लिएर आउने नै छौँ। आजका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।